रिसानी माफ।
रिसानी माफ।
बुवा कहाँ हिँड्नुभयो तपाईँ? तपाईँ धेरै जहाँ पाए त्यहीँ लखर लखर नहिँड्नुहोस् है। मान्छेले पँधेराभरि तपाईँको कुरा काटेर बसिसाध्यै छैन, सुन्दा सुन्दा कानै पाकिसक्यो मेरो त।
हेर छोरी, गाउँले काम भनेको गाउँ नै हो। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। कुरा काट्ने पछि लाएर हुँदैन छोरी, कुरा कसको काट्दैनन् भन् त।
होइन, तपाईँले यत्रो गाउँमा कोही मान्छे पाउनु भएन, लगेर आफ्नै छोरालाई जागिर दिनुभयो वडा कार्यालयमा। तपाईँलाई के कुराको नपुग्दछ भन्नु त? यत्रो सम्पत्ति छ, के यो सबै सम्पत्ति मर्ने बेला पोको पारेर लानुहुन्छ माथि? सारा गाउँले जम्मा भएर पँधेरा बसेर तपाईँको कुरा काटेर बसे साध्यै छैन। होस गर्नुहोस् है बुवा, कालो मोसो दल्ला नि फेरि।
ए छोरी, तेरो दाइ बिर्खे यो देशको नागरिक होइन, त्यो बेरोजगारी होइन। एउटा बेरोजगारी युवकलाई मैले रोजगारी दिँदा के बिराई?
के बिराउनु नि, पहिला लगेर अरू गाउँलेका छोराछोरीलाई दिए भए चाहिँ के बिग्रिन्थ्यो? आफ्नै छोरालाई लगेर दिनुभयो। अब यस्तो नातावाद कृपावाद भएपछि विरोध त आइहाल्छ नि।
हेर छोरी, यो देशमा बसेर नि नातावाद कृपावादको कुरा नगर मसँग। कुन चाहिँ मन्त्रीका छोराछोरी पिए भएका छैनन्, कुन चाहिँ नेताका छोरी ज्वाइँले टिकट पाएका छैनन्, भन् त मलाई।
त्यसो भए त्यत्रो आन्दोलन गरेर किन ल्याउनु पर्थ्यो लोकतन्त्र? त्यत्रो नेपाली सोझा साझा जनता मारेर किन ल्याउनु पर्थ्यो गणतन्त्र?
त्यसो होइन क्या छोरी, तैँले कुरा बुझिनस्। यो देशमा नेताले मात्रै नातागोता च्याप्या छैनन्, देउताले समेत नातागोता च्याप्या छन्।
होइन, कुन चाहिँ देउताले नातागोता च्यापे? मलाई यहाँ एउटा देखाउनुहोस् त।
तँ एउटाको कुरा गर्छस् छोरी, मसँग हजारौँ प्रमाण छ। अब पशुपतिनाथको पार्टी हेर त, पशुपतिनाथ, गोरखनाथ, मुक्तिनाथ, बद्रीनाथ, केदारनाथ, विश्वनाथ, नाथै नाथ। अब देवीहरूको पार्टी हेर त छोरी, दक्षिणकाली, भद्रकाली, रक्तकाली, गुजेकाली, दन्तकाली, काली नै काली। अब नारायणहरूको पार्टी सुन्छेस्? ल सुन है त, चाङ्गु नारायण, शेष नारायण, बिसङ्कु नारायण, इचङ्खु नारायण, नारायणै नारायण। अब देउताहरूको त यस्तो नातावाद कृपावाद चल्छ भने म त जाबो मानव, मेरो त्यो एउटा फ्याउरोलाई वडा कार्यालयमा जागिर दिँदा मैले के बिराएँ भन्छ?
होइन क्या बुवा, ओडा कार्यालयमा त अलिकति नियम कानुन जानेको, राजनीति बुझेको मान्छे भए पो तपाईँको पनि इज्जत रहन्छ। अब त्यो मेरो दाई फटफटे त्यो के अरे बिर्खेले के चाहिँ जानेको छ, के चाहिँ बुझ्या छ?
के रे, के रे, मैले राजनीति बुझेको छैन रे। ल भन, तँलाई के सुन्नु पर्यो राजनीतिको बारेमा? पैसा न सैसा टिकट टेस टेस।
देखिस् होइन त मेरो छोराको फुर्ती, केही जाने छैन भन्थिस् त छोरी तैँले। ल भन्ने त बाबु, 10-12 जना प्रख्यात नेताको नाम फरर सुनाइदे त बहिनीलाई।
त्यस्ता जाबा नेताहरूको नाम त कति आउँछ कति। सुन्छेस्? लसुन, फेरि लसुन भने खानी लसुनको कुरा गर्ले।
ए तेरी सुनाइदे न, सुनाइदे सुनाइदे।
ओके, यस यस, ल है कान खोलेर सुन। राजेश हमाल, यो हात दुश्मनहरूको लागि फलाम फलाम, यो हात सज्जनहरूको लागि सलाम सलाम।
कोला कोला कोला, आवेशमा नआइकन सुना न।
कोला। ओके ओके, निखिल उप्रेती।
बिस्तारै बिस्तारै बिस्तारै,
राजनीति अलि बुझ्या भएर होला उठ्नै सकिनँ।
धेरै आवेशमा नआइज न, सुना।
ल ल, विराज भट्ट, शिव श्रेष्ठ, भुवन केसी अनि धिरिन शाक्य, यिनी त भए प्रख्यात बुढा नेताहरूको नाम। अब म जस्तो प्रख्यात युवा नेताहरूको नाम सुन्छेस्?
सुनिरहेको छु, सुनिरहेको छु।
भन्दैन भन्दे, छिटो भन्दे।
भनिदिउँ। अनमोल केसी, प्रदीप खड्का, पल शाह, अझै सुन्छेस्?
भयो बाबा भयो, अब भयो। सुन्नुभयो बा, तपाईँको छोराले प्रख्यात प्रख्यात नेताहरूको नाम भने।
छोरा कसको?
ए प्रभु, म नसक्ने भएँ यहाँ, उठाऊ मलाई होइन उयोलाई।
के का प्रभु, के का प्रभु, तिनी त सानो नेता हुन्, फुच्चे नेता, त्यही चुनाव हारिसके। यहाँ सुन, अझै मेरो कुरा सकिया छैन। एउटा अन्तर्राष्ट्रिय गब्बर सिंह भन्ने नेता थिए, उनको त मलाई भाषण पनि गर्न आउँछ, कस्तो आँसु आउँछ, मरेर गए बिचरा।
नरो न त, नरो, रुनी होइन क्या, भाषण चाहिँ सुनाइदिएन।
यहाँ से 50-50 कोस दूर से बच्चा रोती है, बच्चा के माँ कहती है बच्चे चुप रहो नहीं तो गब्बर सिंह आ जाएगा भन्दाखेरि बच्चा चुप लाएर सुत्थ्यो, नेताले भने बच्चाले फ्याट्टै मान्थ्यो। त्यस्ता नेता पो नेता, अहिलेका त के नेता, पैसा न पैसा टिकट।
सुनिस् होइन छोराको भाषण?
सुने बुवा सुने, मैले ध्यान दिएर सुने।
छोरा कसको?
छोरो त तपाईँकै हो नि, तर के गर्नु, तपाईँ एउटा कुरा सोधिरहनु भएको छ, ऊ अर्को कुरा भनिरहेछ। अझ अन्तर्राष्ट्रिय नेताको नाम थाहा छ, भाषण पनि गर्न आउँछ भनेर खोकिरहेको थियो। लास्टमा त इन्डियाको त्यो भिलेनको पनि नाम भनिरहेछ। र पनि बाउ चाहिँ फेरि दङ्ग पर्नुहुन्छ, छोराले कत्रो पनि ठुलो काम गरेको जस्तो। अब यस्ताको हातमा त्यो ओडा कार्यालयको चाबी परेपछि गाउँ कहाँ जान्छ, छर्लङ्ग भइगयो नि। अब
ए छोरी बिस्तारो बोल्न, बिस्तारो बोल, यहाँ प्रतिपक्षले सुन्यो भने खाल्ला हाल्छन् मलाई।
सुनिसक्यो अध्यक्षज्यू, तपाईँको छोरालाई त मानि मैले।
छोरा कसको?
यस्ता नालायक छोरा तपाईँको बाहेक अरू कसको हुन सक्छ? रिसानी माफ राखिछेला है। ल हेर त, गाउँपालिकाको अध्यक्षको उत्तराधिकारीको ताल नेताको नाम भन्छु भनेर भए जति हिरोहरूको भिलेनहरूको नाम पो ख र र र र र र भन्छ गाँठे। नयाँ नेपाल बन्ने भयो यही तालले। रिसानी माफ है।
के का रिसानीमा, के का रिसानीमा? निउ खोज्या हो, निउ खोज्या हो, यहाँ मेरो कुरै सकिया छैन।
त चुप लाग्न दाइ, कति सकिँदैन भने तेरो कुरो। यहाँ गोपीनाथ काका के भन्न आउनु भयो?
गोपीनाथ आउन् कि टोपीनाथ आउन्, अहिले त्यो गोपीनाथको टुप्पी हालेर दाम्लो बाटेर बाख्रालाई बाँध्छु। यहाँ मेरो नेत्रीहरूको नाम भन्नै बाँकी छ, रेखा थापा,
चुप लाग्न, चुप लाग्न। यो नेत्री होइन अभिनेत्री हिरोनी हो क्या, भित्र हिँड त, भित्र हिँड्छ क्या तैँले त गाउँभरि बेइज्जती
अघि भन्नु पर्दैन त,
अनि गोपीनाथ बाजे के कामले आउनु भएको थियो कुनी?
गर्ने
होइन, यो कुलङ्गार धरतीको बोझ कुन साइडमा जन्मिया ए अध्यक्षज्यू? ए नालायक, तेरो तमिज छैन, म तेरो बाउ समानको मान्छे हुँ।
बाउ समानको मान्छे हौ, बाउ त होइनौ नि।
कस्तो बौला कुकुर जस्तो छोरो जन्माएको अध्यक्षज्यू तपाईँले। यसलाई यो गाउँमा राख्नु होइन, तुरुन्तै मानसिक अस्पताल पठाउनु।
मलाई मानसिक अस्पताल लाने होइन, अब को जान्छ मानसिक अस्पताल मैले देखाउँछु।
राम्रो
मलाई मानसिक अस्पताल पठाउने होइन,
आफूभन्दा ठुलो छ, मुख मुखै लाग्छ झन् त्यस्तै छ।
उता जा।
ए बाबु बिर्खे, हुन्न हुन्न बाबु, हुन्न हुन्न, त्यसो नगर। छोरी सँग सँग सँग, ए छोरी सँग न।
दाइ नगर्नु, बाउलाई चाहिँ के हुन्छ, काकालाई लाग्यो भने के हुन्छ, अहिले ज्यान खराब।
ए ए त छोड है, त छोड, फेरि त पर्ले है। ओइ
बाबु बाबु, मेरो बाबु देखे तँ यो गोचो खान कहाँ टुप्लुक्कै आइरहेको बाबु। सास नरोक है बाबु, सास नरोक।
पानी।
मेलम्ची आए पो खान्छस् पानी।
मलाई मानसिक अस्पताल लाने भने होइन, अब तिम्रो कुपुत्रलाई लग पशु अस्पताल, म कुँडो लिएर बिरामी भेट्न आउँछु।
चुप लाग्न त, धेरै नबोल क्या। रिसानी माफ है।
मेरो पनि रिसानी माफ।
हेर बिर्खे, तँसँग बोल्न त परे जाओस्, तेरो अनुहार पनि हेर्न मन छैन। हिजो तैँले चिरपटले हानेको ठाउँमा अहिले पनि रनन्न भएर रन्किरहेछ।
अनि मेरो पनि त रनन्न रन्किरहेको छ नि यहाँनिर।
मैले हानेको हो, मेरो बाउले हानेको होइन, मेरो बाउलाई गएर भन्न।
ल ल रिसानी माफ।
ल ल ल रिसानी माफ। अनि तँलाई त हिरा काजीले यहाँ पर्खेर बस्नु भनेको छ क्यारे। मलाई चाहिँ उहाँ सुकुमायाले डेटिङ बोलाएकी छे, म त हिँडेँ भाइ।
कहाँ बाई भन्छ कहाँ हिँडे भन्छ, बस न बस, मेरो कुरा सुन। हेर केटो, त्यो सुकुमायाको पछि त नलाग, सुकुमाया भने मेरो गर्लफ्रेन्ड हो मेरो। हिजो पनि मसँग दिनभरि डेटिङमा थिए, आज पनि आउँछु भनेकी छे। पैसा न पैसा टिकी ट्यास ट्यास।
खुब होला, तँ जस्तो थोतेलाई उनले बोयफ्रेन्ड बनाउँछ नि। दारी जुङ्गा हेर्दा इस्कुसको झुस जस्तो छ, कुरा गर्छ। सुकुमायाले त मलाई तिमी नै मेरो पहिलो बोयफ्रेन्ड हो भनेकी छे।
त्यसले चाहिँ जसलाई पनि त्यही भन्छ, त्यसले कसैको पनि चित्त दुखाउन चाहने के। त्यसको पहिलो बोयफ्रेन्ड भने पनि मै हो, अन्तिम बोयफ्रेन्ड भने पनि मै हो।
तेरो गर्लफ्रेन्ड त सिम्पल छँदैछ नि, च्यातेको पाइन्ट। किन जानु पर्यो त्यो सुकमाया भाटामा?
त्यो भित्रैदेखि च्यातेको पाइन्ट, त्यसले त जहिले पनि भित्रदेखि भित्रदेखि भन्छ, त्यही भएर मैले त्यसलाई बाहिरदेखि माया गरेँ। त्यो भने त स्पेयर टायर हो, स्पेयर टायर। गाडीको टायर पङ्चर हुँदाखेरि अर्को काम चलाउ टायर हाल्छ नि, काम चलाउ। मेरो असली गर्लफ्रेन्ड भने त सुकुमाया। पैसा न सैसा टिकी ट्यास ट्यास। तँलाई कति माया गर्थे त्यो मलाई थाहा भएन हेर केटो, तर मलाई चाहिँ धेरै माया गर्थे। एक घन्टामा दुईटा रुमाल रातै हुन्छ लिपस्टिक लागेर के टिकी ट्यास ट्यास।
के को ट्यास ट्यास? सुकुमायाले कहिले लिपस्टिक त दल्दिन, कसरी हुन्छ तेरो गाला रातो? आफूलाई त भेट्ने बित्तिकै कस्तो हक दिन्छ।
आहा, अघिदेखि के गर्न आयो के गर्न आयो भने त त्यही पो रहेछ।
त्यस्तो हक भने मैले यस्तो अङ्गालो मार्छे क्या आनन्द आउँछ भनेको।
उतै जा, उतै जा, उतै माथि गएर बस, तेरो काखी गनाइरहेछ।
तेरो त्यही कोठी त गनाइरहेछ मलाई।
तँ जेसुकै भन्, तर तँलाई भन्दा डबल माया चाहिँ मलाई गर्छ, मलाई। हेर तिखे, सुकुमायासँग मेरो गहिरो सम्बन्ध छ, गहिरो सम्बन्ध। त्यो सिम्पल भने त मेरो देखावटी गर्लफ्रेन्ड मात्रै हो। सुकुमाया म भनेदेखि मरिहत्ते गर्थे, मैले पनि उसलाई ज्यान दिन तयार छु।
अस्ति तिमीले मलाई के दिन तयार छ रे ल भन त यहाँ।
के भने तिस? अब भन, अब आइ नि
केही भने होइन, केही भने होइन, तिमी बिरामी हुँदाखेरि खुन दिन्छु भने क्या खुन।
खुन। अब बिचमा खुन फेरि कसरी आयो त? कहाँ खुन कतिखेर भनिस्? अहिले तेरो हात ठड्याउँदा त हातै डुडुले भाँचिदिन्छु नि म फेरि ठुलो।
मैले त गाउँको छोरीबेटीलाई त्यस्तो भन्न हुन्न, लाज लाग्छ भनेर भनेको थिएँ, तर यसले भन्यो, यसैले भन्यो बारे भन्यो,
मैले यसले लिपस्टिक सिपस्टिक लगाएको त्यो सेतो कपडाले पुछ्दा नि केही पनि भएन, रुमालले पुछ्दा पनि केही पनि भएन, मैले किस गरेको सम्म भनेको।
यसले यसले
अस्ति कहिले मारिदिन्छु म।
यसले भन्यो,
यो अस्ति
यसले भन्यो,
मारिदिन्छु यो सुकुमायालाई ल।
यसले भन्यो, ल हान हान, आया, बस बस बस,
यो सुकुमाया भनेको चान्चुने केटी होइन ल। तिमी अस्तिहरू दुनियाँ छोरीहरूको कुरा काटेर यहाँ बस्छ, तिमीहरूलाई कुरै काट्न छ भनेदेखि घाँस काट्न तिनीहरूको कुरा काट्छ।
यसले हो, यसले, ल हान,
कहिले किस गरे यो सुकुमायालाई? तेरो मुख सुकमा चुङ्गा चुङ्गा फुट्किने निकालिदिन्छ ल। अस्ति अर्काको छोरीको कुरा काटेर त्यहाँ लाटका लाट दिएर अस्तिहरू तिमीहरूलाई लाज छैन? अस्तिहरू सुकुमायाको कुरा काट्ने, सुकुमायाले किस गर्ने, गर्यो किस अस्ति सुकुमायाले।
रिसानी माफ, रिसानी माफ।
माफ, पैसा न सैसा टिकट ट्यास ट्यास।
आयो
ए सुन, अबदेखि यो सुकुमायाको कुरा काट्यो भनेदेखि मुख सुख भट्किने दिन्छु नि।
हजुर रेसलर पनि हो।
तेरो टाउको अस्ति अर्काको छोरीको कुरा काट्दो रहेछ।
ओहो
यहाँ सुकुमायालाई किस खान त्यति सजिलो छ?
खाइस किस खाइस किस खाइस।